Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 science unit 3 mushroom. This one is the part first. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, like and share my videos to your friends, and if you are having any suggestions, please drop the comment on comment section. Now we'll begin the discussion of today. The very first point is introduction to mushroom. हामी युनिट 3 मसरुमको डिस्कसनमा रहेका छौँ। क्लास 9 साइन्स अन्तर्गत रहेको युनिट 3 मसरुमबाट इक्जामको पोइन्ट अफ भ्यूबाट लङ क्वेसनको पोसिबिलिटी भने एकदमै कम रहेको छ र मसरुमको बेसिक इन्ट्रोडक्सन अब हामी डिस्कसन गर्दैछौँ। हामी सबैले सुनेको भाषा र चिनेको ल्याङ्ग्वेज मसरुमलाई हामीले च्याउ भनेर चिन्ने गर्दछौँ। It belongs to fungi kingdom. Mushroom belongs to the fungi or Mycota kingdom. यो चाहिँ माइकोटा अथवा फङ्गी किङडममा पर्ने अर्ग्यानिजम हो। No chlorophyll means in case of mushroom there is no presence of chlorophyll. सबैजसो प्लान्ट्सहरूमा बेसिकल्ली क्लोरोफिलको प्रेजेन्स हुन्छ, तर मसरुमको केसमा भने क्लोरोफिल प्रेजेन्ट हुँदैन। Next is it absorbs nutrients. That means they get food by absorbing nutrients from dead and decayed organic matter, so they are also called as saprophytes. Basically मसरुमले कुहिएका र सडेगलेका सामग्रीहरूबाट, अर्ग्यानिक म्याटरहरूबाट न्युट्रिएन्ट्स एब्जर्ब गरेर लिने भएको भएर यसलाई स्याप्रोफाइट्स भन्ने गरिन्छ। Mycelium base, the main body is underground mycelium, means basically mushroom is made up of mycelium. Mycelium भनेको मसरुमलाई सपोर्ट गर्ने जमिन मुनि प्रेजेन्ट हुने मेन बडी पार्ट हो। Spores for reproduction. They reproduce via spores, means mushroom has reproduction that occurs through spore formation. मसरुमको reproduction चाहिँ स्पोर फर्मेसनको थ्रुबाट हुन्छ, मसिना सिड लाइक स्ट्रक्चर, तर एक्चुअल सिड भने होइन। Mushrooms definition. Mushrooms are the fleshy spore bearing fruiting bodies. Mushroom भन्ने बित्तिकै नरम मासु जस्तै र स्पोर बियर गर्ने फ्रुटिङ बडी हो, अर्थात् फ्रुट फर्म हो, तर एक्चुअल फ्रुट भने होइन। Now structure of mushroom. अब भने हामी मसरुमको स्ट्रक्चरको बारेमा डिस्कसन गर्दैछौँ। कस्तो हुन्छ त बाहिरबाट हेर्दा अथवा इन्टरनल्ली मसरुमको structure. The mushroom is composed of an underground part called mycelium and an above ground part called the fruiting body. Mushroom basically दुईवटा पार्टबाट बनेको हुन्छ। एउटा जमिन मुनि प्रेजेन्ट हुने पार्ट जसलाई माइसेलियम भनिन्छ भने अर्को जमिनभन्दा माथि प्रेजेन्ट हुने पार्ट जसलाई फ्रुटिङ बडी भनिन्छ। Now look at the figure. अब भने हामी फिगरमा थोरै ध्यान दिनेछौँ। मैले यहाँनिर पोइन्ट गरिरहेको छु। हामीले यहाँ देख्न सक्छौँ यो लोवर रिजन, लोवर रिजनमा यहाँनिरको यो साइड तलको कलर गरेको साइडलाई भल्भा भनिन्छ। त्यसै गरी यहाँनिर स्केल जस्तो साइड देखिन्छ जसलाई नेमिङ पनि स्केल नै गरिएको हुन्छ र यो सपोर्टिङ मासतिर अबभ ग्राउन्ड पार्टलाई सपोर्ट गर्ने स्टेम लाइक स्ट्रक्चरलाई स्टाइप अथवा स्टक भनिन्छ भने त्यही स्टाइप अथवा स्टकमा थोरै ब्रोड स्ट्रक्चर हुन्छ जसलाई रिङ भनिन्छ। रिङ लाइक स्ट्रक्चर हामीले देख्न सक्छौँ। त्यसै गरी यो माथिको छाता जस्तो पार्टलाई क्याप भनिन्छ भने छाता जस्तो पार्ट क्यापको तल प्रेजेन्ट भएको स्ट्रक्चरलाई गिल्स भनिन्छ, जुन चाहिँ मसिना रेसादार हुन्छ र त्यो गिल्समा चाहिँ स्पोर्सहरूको फर्मेसन भएको हुन्छ जसलाई चाहिँ हामीले ट्युब पोर्सभित्र पाउँछौँ। त्यसै गरी यो क्याप रिजन जसलाई पाइलस पनि भनिन्छ, क्याप रिजनमा चाहिँ के पनि प्रेजेन्ट रहेको हुन्छ त भन्दा स्केल पनि प्रेजेन्ट रहेको हुन्छ। This one is the representative figure of mushroom. इक्जामको point of भ्यूबाट 2 मार्क्सको लागि सर्ट क्वेसनमा मसरुमको डायग्राम सोधेको खण्डमा यो डायग्राम बनाएर हामीले कम्तीमा पनि चारवटा पार्टलाई लेबल गर्नुपर्ने हुन्छ। Now mycelium. अब भने हामी मसरुमको डिटेल स्टडी गर्दैछौँ र यसको स्ट्रक्चरको डिटेल स्टडीमा अब हामी जान्छौँ। Mycelium is the vegetative part of the mushroom. मसरुमको vegetative part हो माइसेलियम, अर्थात् यो रिप्रोडक्टिभ पार्ट होइन, रिप्रोडक्सनमा भाग लिने पार्ट माइसेलियम होइन। It is a collection of hyphae produced from spore germination. स्पोरहरू, मसिना स्पोर्सहरूको जर्मिनेसनबाट बनेको हाइफीको कलेक्सन नै माइसेलियम हो। It is an underground part of the fungus, also called the vegetative thallus. माइसेलियमलाई underground part of fungus, ढुसीको जमिनभन्दा तल प्रेजेन्ट हुने पार्ट पनि भनिन्छ र यसलाई कहिलेकाहीँ भेजिटेटिभ थ्यालस पनि भन्ने गरिन्छ, किनभने यसले रिप्रोडक्सनमा भाग लिँदैन। The fruiting body, that is mushroom, grows from the mycelium. हामीले बुझेको मसरुम भनेको मसरुमको फ्रुटिङ बडी हो। हामीले मसरुमको माइसेलियम अथवा हाइफीलाई कन्ज्युम गरिरहेको हुँदैनौँ, तर मसरुमको फ्रुटिङ बडीलाई हामीले कन्ज्युम गरिरहेका हुन्छौँ। त्यसकारणले यहाँनिर फ्रुटिङ बडी भन्ने बित्तिकै हामीले बुझ्ने गरेको मसरुम हो भनेर सम्झनुपर्छ। Hyphae are single microscopic white filaments that draw water and nutrients for the mushroom. Hyphae भनेको मसरुमको एउटा सानो सिङ्गल र माइक्रोस्कोपिक साइजको सेतो रङको फिलामेन्टस स्ट्रक्चर हो, जसले मसरुमलाई चाहिने पानी र न्युट्रिएन्ट्स एब्जर्ब गरेर लिने काम गर्दछ। The above ground part of the mushroom includes a stipe, annular ring and pilus. त्यसो गरी हामीले अब बुझ्नुपर्ने हुन्छ, यी त थियो अन्डरग्राउन्ड पार्टको कुरा। अब अबभ ग्राउन्ड पार्टभित्र चाहिँ मसरुमको स्टाइप र एनुअल रिङ, त्यसै गरी पाइलस पर्दछ। तीनवटा मेजर पार्ट हुन्छन् अबभ ग्राउन्ड पार्टमा, ती हुन् स्टाइप, एनुलर रिङ र pilus. Now next part, stipe. The stalk or stem of a mushroom which provides the main support for the pilus or cap is stipe. Pilus अथवा क्यापलाई सपोर्ट गर्ने मसरुमको मेजर पार्ट स्टेम जस्तो, अरू प्लान्टमा हुने स्टेम जस्तो पार्टलाई नै स्टाइप भनिन्छ। It is often containing a ring that is remnant of the partial veil. यसमा एक किसिमको रिङ लाइक स्ट्रक्चर पनि प्रेजेन्ट हुन्छ जुन चाहिँ पार्सियल भेल हो। Now next is pilus. The cap or top part of the mushroom is called pilus. अघि भर्खर हामीले फिगरमा पनि हेऱ्यौँ, कुनै पनि मसरुमको सबैभन्दा टपको पार्ट अथवा क्याप लाइक स्ट्रक्चरलाई नै पाइलस भनिन्छ। It protects the gills where spores are produced. It varies in color and shape depending upon the mushroom species. र पाइलसको सेप फरक फरक हुन सक्छ, त्यसै गरी कलर पनि फरक फरक हुन सक्छ। मसरुम कस्तो खालको मसरुम हो भन्ने बेसिसले यसलाई असर पार्दछ। र मेन फङ्सन पाइलसको के हो त भन्दा गिल्सलाई प्रोटेक्ट गर्ने काम गर्छ, अर्थात् गिल्सलाई प्रोटेक्ट गर्नु भनेको स्पोर्सलाई पनि प्रोटेक्ट गर्नु हो। Now next is gills. अर्को पार्ट रहेको छ gills. Thin blade like structures located on the underside of the pilus is called gills. मसिनो ब्लेड जस्तो स्ट्रक्चर जुन चाहिँ पाइलसको लोवर साइडतिर, अन्डर साइडतिर प्रेजेन्ट हुन्छ, जसलाई गिल्स भनिन्छ। It is thin spongy slits stacked closely together. यो चाहिँ पातलो रेसादार त्यसै गरी सफ्ट खालको एक माथि अर्को खप्टेको जस्तो देखिने स्ट्रक्चर हो, बोरा चाङ लाएर राखेको स्ट्रक्चर जस्तो structure. It is composed of three layers. र गिल्स फेरि तीनवटा मेजर लेयरले बनेको हुन्छ। The first layer is trama. पहिलो लेयरलाई हामी ट्रामा भन्छौँ। That one is inner fleshy portion of the gills. यो चाहिँ भित्री र नरम खालको गिल्सको पार्ट हो। Next is hymenium, that is the outermost layer where spores are produced. यो चाहिँ गिल्सको सबैभन्दा बाहिरको लेयर हो जहाँ स्पोर्सको प्रोडक्सन हुन्छ। Sub hymenium, a layer beneath the hymenium, it contains basidium and paraphyses. Paraphyses are infertile erect filaments of hymenium. It provides support to basidium. र अर्को लेयर रहेको छ सब हाइमेनियम। सब हाइमेनियम चाहिँ बाहिरी लेयर हाइमेनियम भन्दा भित्र र भित्री लेयर ट्रामा भन्दा बाहिर प्रेजेन्ट हुन्छ। यो मिडल लेयर हो। यो भित्र मेनली दुईवटा पार्ट रहन्छ, ब्यासिडियम र प्याराफाइसेस। त्यो मध्ये पनि प्याराफाइसेस चाहिँ इन्फर्टाइल हुन्छ र यो इरेक्ट नेचरको हुन्छ, सिधा हुन्छ भने यसले बेसिकल्ली ब्यासिडियमलाई सपोर्ट गर्ने काम गर्छ। प्याराफाइसेसले एक्चुअल्ली रिप्रोडक्टिभ बिहेभियर सो गर्दैन, अर्थात् यो इन्फर्टाइल हुन्छ र यसले ब्यासिडियम जुन फर्टाइल पार्ट हो त्यसलाई सपोर्ट गर्ने काम गर्छ। Basidium is a microscopic club shaped spore bearing fertile structure at the gills of fungus. कुनै पनि ढुसी अथवा फङ्गसको गिल्समा प्रेजेन्ट भएको reproductive part, spore bearing part, जसलाई हामीले माइक्रोस्कोपको थ्रुबाट मात्रै अब्जर्भ गर्न सक्छौँ र क्लब सेप्ड हुन्छ, त्यो पार्टलाई ब्यासिडियम भनिन्छ। Basidium is binucleated. यसमा बाइन्युक्लिएटेड केस हुन्छ, प्लस र माइनस दुईवटै स्ट्रेन भएको केसलाई बाइन्युक्लिएटेड केस भनिन्छ। It contains a plus strain and a minus strain, अर्थात् यसमा दुईवटा स्ट्रेनका माइसेलियमहरूको फ्युजन भएको पाइन्छ।
That is plus strand and minus strand. The fusion of plus strand and minus strand produces a diploid nucleus, जसको कारणले यसमा डिप्लोइड 2n nucleus बनेको हुन्छ। The diploid nucleus undergoes meiosis cell division to produce 4 haploid nuclei. र त्यो 2n को न्युक्लियस मियोसिस सेल डिभिजनमा गएर चारवटा NNNN अर्थात् हाप्लोइड न्युक्लियाईको फर्मेसन गर्दछ। Two of them have positive strain and two of them have negative strain. These haploid nuclei will move at the end of sterigmata. र यसरी स्ट्रक्चर बन्दै जाँदा दुईवटाले पोजिटिभ स्ट्रेन गेन गर्छ भने दुईवटामा नेगेटिभ स्ट्रेन गेन हुन्छ र ती दुईवटा दुईवटा पोजिटिभ र नेगेटिभ स्ट्रेन भएका न्युक्लियाईहरू स्टेरिगमाटाको इन्डतिर गएर बस्दछ। The finger like projections of the basidium are called sterigmata. Sterigmata मसिना औँला जस्ता स्ट्रक्चरहरू हुन्, प्रोजेक्सन जुन आउटवार्ड डिरेक्सनमा ग्रो भएको हुन्छ ब्यासिडियमबाट। The haploid nuclei will change into basidiospores with respective strains. र यसरी बनेको ह्याप्लोइड न्युक्लियाई चाहिँ ब्यासिडियोस्पोरको रूपमा चेन्ज हुन्छ। तर कस्तो ब्यासिडियोस्पोर बन्छ त भन्दा पोजिटिभ स्ट्रेनबाट पोजिटिभ स्ट्रेन भएकै ब्यासिडियोस्पोर र नेगेटिभ स्ट्रेनबाट नेगेटिभ स्ट्रेन भएकै ब्यासिडियोस्पोरको फर्मेसन हुन्छ। Some possible questions that we are going to discuss here. Question first is, why does mycelium grow in decaying organic material? कुहिँदै गरेका सडे गलेका मेटेरियल्सहरूमा किन माइसेलियमको ग्रोथ हुन्छ भन्ने पहिलो क्वेसन रहेको छ। The mycelium grows in decaying organic materials to collect nutrition and water. Basically माइसेलियमको growth decaying organic मेटेरियलमा हुन्छ, जसले गर्दाखेरि त्यो माइसेलियमले आफूलाई चाहिने पौष्टिक तत्त्व र पानी सोसेर लिन सकोस्। Why mycelium is important? Mainly the mycelium is important for the growth of the mushroom. हामीले बुझ्नुपर्छ किनभने माइसेलियम नहुने हो भने मसरुमको ग्रोथ पोसिबल हुँदैन। Now next is why mushroom is called saprophytes. मसरुमलाई किन स्याप्रोफाइट्स भनिन्छ, मृतोपजीवी भन्ने गरिन्छ नेपालीमा। Mushroom is called saprophytes because they absorb nutrients from dead and decayed organic matters. कुहिएका र सडेगलेका अर्ग्यानिक मेटेरियल्सहरूबाट न्युट्रिएन्ट एब्जर्ब गरेर लिने भएको भएर मसरुम्सहरूलाई स्याप्रोफाइट्स भन्ने गरिन्छ। Now internal structure of gills of mushroom. अघिल्लो स्लाइडमा हामीले यसको स्ट्रक्चरको बारेमा त डिस्कसन गऱ्यौँ। फिगर भने मैले यहाँनिर इन्क्लुड गरेको छु। मसरुमको गिल्सको इन्टरनल स्ट्रक्चरको सबैभन्दा भित्रको लेयर यो हो, जसलाई ट्रामा भनिन्छ। बिचको लेयर सब हाइमेनियम थोरै पार्ट रहन्छ भने सबैभन्दा बाहिरको लेयरलाई हाइमेनियम भनिन्छ र सबैभन्दा बाहिरको लेयरमा प्रेजेन्ट भएको यो हाइमेनियम पार्टको यो सपोर्टिङ स्ट्रक्चर चाहिँ प्याराफाइसेस हो भने यसको टप रिजन जुन फर्टाइल रिजन हो त्यसलाई ब्यासिडियम भनिन्छ र त्यो आउटवार्ड प्रोजेक्सन जसमा ब्यासिडियोस्पोर बनेको छ यो चाहिँ स्टेरिगमाटा पार्ट हो, जहाँनिर मैले अहिले यो सर्कल राखिरहेको छु यो स्टेरिगमाटा हो भने यहाँनिर पोजिटिभ अथवा नेगेटिभ स्ट्रेनको चाहिँ ब्यासिडियोस्पोरको फर्मेसन भएको हुन्छ। This one is the internal structure of gills of mushroom. इक्जाममा सोधिहालेको खण्डमा हामीले यो ड्रइङ गर्नुपर्छ, तर कलरिङ भने गर्नु पर्दैन। Now the life cycle of mushroom. अब अर्को इम्पोर्टेन्ट पोइन्ट रहेको छ मसरुमको जीवनचक्र, च्याउको जीवनचक्र कसरी सञ्चालन हुन्छ भन्ने। Now the first step of life cycle of mushroom is dropping of the spores. सबैभन्दा सुरुको स्टेपमा मसरुमको स्पोर्सलाई हामीले ड्रप गर्नुपर्ने हुन्छ। Mushroom produces basidiospores in the gills. मसरुमको केसमा मसरुमको गिल्समा ब्यासिडियोस्पोरको फर्मेसन भएको हुन्छ। On maturity basidiospores are released from gills into the surrounding. जब यो म्याच्योर हुन्छ त्यस पछाडि मसरुमको गिल्सबाट ब्यासिडियोस्पोर्स रिलिज आउट हुन्छ र वरिपरिको वातावरणमा यो डिस्पर्स्ड हुन्छ। Spores are either plus strand or minus strand. यसरी रिलिज आउट भएका स्पोर्सहरू कि त प्लस स्ट्रेन्डको हुन्छ भने कि त माइनस स्ट्रेन्डको हुन्छ। Spores can travel far away with the help of air and water. र यसरी निक्लिएका स्पोर्सहरू पानी र हावाको थ्रुबाट धेरै टाढा पनि पुग्न सक्दछ। Next step of life cycle is formation of hyphae. त्यसपछिको स्टेप हो हाइफीको formation. Each spore under suitable conditions produces hyphae. यदि प्रत्येक स्पोरले उपयुक्त वातावरण पाएको खण्डमा त्यसबाट हाइफीको फर्मेसन हुन्छ। Hyphae of opposite traits or strands fuse to produce mycelium with diploid nucleus. अर्थात् एउटा प्लस र अर्को माइनस स्ट्रेन भएको हाइफीको फ्युजन भएर माइसेलियम बन्न सक्छ, जसको न्युक्लियसको कन्डिसन अथवा नम्बर अफ न्युक्लियाई डबल भएको केस हुन्छ, 2n को केस यसमा प्रेजेन्ट रहन्छ। Next step is formation of mycelium. Mycelium appears like a root of the mushroom. झट्टै हेर्दाखेरि हामी झुकिन्छौँ माइसेलियम हो कि रुट हो भनेर, र माइसेलियम र रुट उस्तै देखिन्छ, तर मसरुमको केसमा कहिलेकाहीँ हामीले माइसेलियमलाई नै रुटको रूपमा कन्सिडर गर्न सक्छौँ। It remains rooted to the ground. यो जमिनमा नै रुटेड फर्ममा प्रेजेन्ट हुन्छ, रुट लाइक स्ट्रक्चरमा। The web like system gives its stability. यो चाहिँ माकुराको जालो जस्तो धेरै फिजारिन्छ र जसले गर्दाखेरि यसले मसरुमलाई स्टेबल बनाउँछ, पर्मानेन्टली फिक्स्ड बनाउन सक्छ। It grows pinheads. त्यसबाट सानो साइजको मसरुमको ग्रोथ हुन्छ जसलाई पिनहेड्स भनिन्छ। Pinheads are the tiny fruiting body. एकदम सानो साइजको उही मान्छेको बच्चा भने जस्तो स्ट्रक्चर मसरुमको पिनहेड हो, सानो स्ट्रक्चर। यसमा मसरुमको जस्तै सेप हुन्छ, मात्रै साइज सानो हुन्छ। Next is fruiting body र लास्ट स्टेपमा फ्रुटिङ बडीको फर्मेसन हुन्छ। The pinhead will grow and change into a basidiocarp. It has stipe and pilus. It grows gills. Finally pinhead grow हुँदै हुँदै गएर यसले ब्यासिडियोकार्प दिन्छ र ब्यासिडियोकार्पमा स्टाइप र पाइलसको प्रेजेन्ट हुन्छ। यसले गिल्स प्रपरली ग्रो गर्छ। Gills contain basidium which produces spores. र त्यो गिल्स म्याच्योर फर्ममा भएको मसरुमको केसमा गिल्सबाट स्पोर्सको प्रोडक्सन हुन्छ र फेरि लाइफ साइकल कन्टिन्यू हुन्छ। Here is one figure to show the plus strain hyphae and minus strain hyphae. Plus र माइनस स्ट्रेन हाइफीलाई डिनोट गर्नको लागि डिफ्रेन्ट कलर मात्रै युज गरिएको हो। यिनीहरूमा अरू डिफ्रेन्सेस भनेको स्ट्रेनको डिफ्रेन्स मात्रै रहेको हुन्छ। Now here is life cycle of mushroom. हामीले यहाँ देख्न सक्छौँ लाइफ साइकल अफ मसरुमको विभिन्न स्टेप्सहरू सो गरिएको छ। सबभन्दा सुरुमा मैले म्याच्योर फ्रुट बडीबाट स्टार्ट गर्छु। म्याच्योर फ्रुट बडीबाट गिल्सबाट स्पोर्सहरू रिलिज हुन्छ। तिनीहरू सुइटेबल कन्डिसनमा इनोकुलेट हुन्छन् र यिनीहरूबाट चाहिँ बिस्तारै बिस्तारै मेल र फिमेल फर्म जस्तो स्ट्रक्चर ग्रो हुन्छ र हाइफीको फर्मेसन हुन्छ। र मेल र फिमेलबाट दुईवटा डिफ्रेन्ट स्ट्रेनका हाइफीहरूको फर्मेसन हुन्छ स्पोर जर्मिनेट भएर। र त्यस पछाडि यिनीहरू बिस्तारै यो हाइफीहरू इन्ट्याङ्गल्ड मास बन्छ। हामीले यहाँ देख्न सक्छौँ लार्ज नम्बरमा यिनीहरूमा चाहिँ इन्ट्याङ्गल्ड मास अर्थात् फिजारिँदै गएर काटिँदै गएर यिनीहरू चाहिँ एकअर्कामा इन्टरेक्ट हुँदै गएर चाहिँ लार्ज मास बन्छ जसलाई माइसेलियल एक्सपान्सन भनिन्छ। र यिनीहरूको हाइफल नटबाट बिस्तारै बिस्तारै प्राइमोर्डिया फर्मेसन हुन्छ अर्थात् मसरुमको बिगिनिङ फेज जस्तो स्ट्रक्चर बन्छ र त्यो सानो पिन हेड स्ट्रक्चरमा चाहिँ ग्रो हुन्छ र फाइनल्ली फ्रुट बडी बन्न जान्छ र त्यो फ्रुट बडी फेरि म्याच्योर भइसकेपछि यसले स्पोर दिन्छ। यसरी एउटा साइक्लिक फर्ममा मसरुमको लाइफ साइकल कन्टिन्युसली रन भइरहन्छ। Now next point is use of mushroom. हामीले अहिलेसम्म मसरुमको बेसिक इन्ट्रोडक्सन, त्यसै गरी स्ट्रक्चर र लाइफ साइकलको बारेमा डिस्कसन गर्यौँ। अब भने अर्को पोइन्ट रहेको छ मसरुमको प्रयोग। मसरुम के केमा र कहाँ कहाँ प्रयोग हुन्छ, यसको महत्त्व के के छ भन्ने बारेमा अब हामी डिस्कस गर्दैछौँ। Mushroom is a healthy diet. Mushroom एउटा राम्रो मानव स्वास्थ्यको लागि अति नै राम्रो डाइट हो, पौष्टिक तत्त्व हो। It is available in wild. यो जङ्गलमा प्रेजेन्ट हुन्छ। It can be farmed as well. र यसलाई हामीले खेतीपाती पनि गर्न सक्छौँ। हाम्रो जमिनमा, हाम्रो घरमा टनेल बनाएर हामीले सुइटेबल कन्डिसन मेन्टेन गरेर मसरुम फार्मिङ गर्न सक्छौँ। It is a very nutritious source of food. यसमा धेरैजसो पौष्टिक तत्त्वहरूको प्रेजेन्स हुन्छ। It has lots of health benefits. र मानव स्वास्थ्यको लागि यो अति नै प्रभावकारी मानिएको छ। एनिमल प्रोडक्ट, एनिमल प्रोटिन भन्दा पनि प्लान्ट प्रोटिनमा मसरुमलाई धेरै नै सुपेरियर मानिन्छ। Importance of mushroom as a diet. पहिलो युज रहेको छ मसरुमलाई खाद्य तत्त्वको रूपमा प्रयोग गरिन्छ, यसको महत्त्व रहेको छ। The very first point is as a source of protein. मसरुमलाई प्रोटिनको सोर्सको रूपमा लिन सकिन्छ। Mushrooms have a very high protein content compare to rice, wheat and chicken. धानबाट बन्ने चामल, गहुँ, त्यसै गरी कुखुराको मासुको कम्पेरिजनमा मसरुममा धेरै मात्रामा प्रोटिन हुने कुरा प्रमाणित भएको छ। It is the best alternative to meat. मासुको एउटा अति नै उपयुक्त विकल्पको रूपमा यसलाई हामीले लिन सक्छौँ, किनभने यसमा लार्ज अमाउन्टमा हामीले प्रोटिन प्राप्त गर्न सक्दछौँ। Mushrooms are a good power house of energy too. त्यसका अलावा मसरुमले हामीलाई चाहिने मात्रामा इनर्जी समेत सप्लाई गर्न सक्दछ। Next is as a source of vitamin. त्यसै गरी मसरुमलाई भिटामिनको सोर्सको रूपमा पनि लिन सकिन्छ, because mushroom contains riboflavin, biotin, vitamin B12, thiamine etc. मसरुममा धेरै किसिमका भिटामिनहरूको प्रेजेन्स हुन्छ, जस कारणले यसलाई भिटामिनको सोर्सको रूपमा पनि लिन सकिन्छ। Similarly, mushroom can be considered as the source of minerals. त्यसै गरी विभिन्न खनिज पदार्थहरूको स्रोतको रूपमा पनि यसलाई लिन सकिन्छ। Mushroom is a good source of electrolytes in our body. It provides potassium, sodium, calcium, copper, iron and phosphorus for us. त्यसै गरी मसरुमलाई हामीले विभिन्न इलेक्ट्रोलाइट्सहरू, आयोन्सहरूको गुड सोर्सको रूपमा पनि लिन सक्छौँ र यिनीहरूले आयोन्सलाई सोलुबिलाइज गर्ने फर्म अर्थात् आयोन्सलाई हाम्रो बडीले लिन सक्ने फर्ममा कन्भर्ट गरिदिने काम पनि गर्न सक्दछ। It provides potassium, यसले हामीलाई पोटासियम प्रोभाइड गर्न सक्छ, सोडियम, क्याल्सियम, कपर, आइरन र फोस्फोरस जस्ता एलिमेन्ट्सहरू अथवा मिनरल्सहरू हाम्रो शरीरका लागि अति आवश्यक हुन्छन्। यी मिनरल्सहरूलाई सप्लाई गर्नको लागि पनि हामीले मसरुमलाई डाइटको रूपमा लिन सक्छौँ। Now next is as a medicine. मसरुमलाई हामीले विभिन्न रोगको औषधिको रूपमा पनि लिन सक्छौँ। It reduces the risk of obesity, diabetes, cardiac diseases etc. यसले मोटोपना, त्यसै गरी चिनी रोग, मधुमेह र मुटुका रोगहरू लाग्न सक्ने सम्भावनालाई घटाउन सक्छ। It boost up the immunity system. त्यसै गरी हाम्रो शरीरको रोगसँग लड्ने प्रतिरोधी क्षमतालाई बढाउनलाई पनि मद्दत गर्दछ। Next is economic importance. अघि थियो एज अ डाइट, डाइटको रूपमा इम्पोर्टेन्स, अब भने आर्थिक रूपमा यसको महत्त्व के छ त भन्ने बारेमा हामी डिस्कसन गर्दैछौँ। Mushroom is delicious and nutritious. Mushroom एक त स्वादको हिसाबले पनि अति नै मिठो हुन्छ र अर्को न्युट्रिएन्ट्सको हिसाबले पनि पर्याप्त मात्रामा न्युट्रिएन्ट्स क्यारी गर्दछ। It has lots of health benefits र यसको थुप्रै मानव स्वास्थ्यसँग सम्बन्धित फाइदाहरू रहेका छन्। Therefore its demands is increasing every day in the local market. यही कारणले गर्दा हरेक दिन जसो बजारमा यसको माग बढ्दो क्रममा रहेको छ। As the demand is increasing, its price is also increasing. हामीलाई यो थाहा छ कि जब कुनै पनि कुराको माग बढ्दछ, अटोमेटिकल्ली त्यसको प्राइस पनि बजारमा बढ्दछ। So farmers are interested in farming mushroom. यही कारणले गर्दा कृषकहरू खेतीपातीमा, मसरुमको चाहिँ खेतीपातीमा आकर्षित भइरहेका छन्। Pleurotus ostreatus and Agaricus bisporus are the most cultivated mushroom types in Nepal. नेपालको केसमा प्लियोरोटस ओस्ट्रिएटस र एगारिकस बाइस्पोरस दुईवटा प्रजातिका मसरुम्सहरू अत्यधिक मात्रामा खेतीपाती गर्ने गरेको अथवा यसलाई लगाउने गरेको पाइन्छ। It has helped thousands of farmers to earn their livelihood. र यही मसरुम उत्पादन जन्य गतिविधिले गर्दा हजारौं नेपाली कृषकहरूको जीवनशैलीमा सुधार आएको छ। उहाँहरूले मसरुम बेचेरै मनक्की आम्दानी गरिरहनु भएको छ। It has increased the gross domestic product of the country. र नेपालको जिडिपीमा पनि यसले राम्रो प्रभाव पारेको छ। ग्रस डोमेस्टिक प्रडक्ट जिडिपी बढाउनलाई मद्दत गरिरहेको छ। Dried mushrooms, pickles and fresh mushrooms are available in the market. र बजारमा मसरुम ड्राइड फर्ममा, त्यसै गरी अचारको रूपमा र फ्रेस मसरुम पनि अहिले लगभग धेरैजसो क्षेत्रमा सजिलैसँग उपलब्ध हुने गरेको पाउँदछौँ। Third question, the fruiting body is the reproductive part of mushroom, why? मसरुमको reproductive part fruiting body हो किन भनेको छ। The fruiting body is the reproductive part of mushroom because it has gills or pores to produce spores. Fruiting बडीलाई reproductive part मानिन्छ मसरुमको केसमा, किनभने यसभित्र गिल्स रहेको हुन्छ र त्यो गिल्समा साना साना प्वालहरू हुन्छन् र त्यो प्वालहरूभित्र स्पोरको फर्मेसन हुने गर्दछ। Now next is mushroom farming. अर्को पोइन्ट रहेको छ मसरुम फार्मिङ, मसरुमको खेती। Agaricus bisporus or the button mushroom is the most cultivated mushroom for vegetables. भेजिटेबल्सको लागि सबैभन्दा धेरै मात्रामा खेती गरिएको मसरुमभित्र डल्ले च्याउ अर्थात् बटन मसरुम एगारिकस बाइस्पोरस पर्दछ। यसको माइसेलियम 25 डिग्री सेन्टिग्रेड टेम्परेचरमा वेल डेभलप्ड हुन्छ।
भने फ्रुटिङ बडी डेभलप हुनको लागि 17 डिग्री सेन्टिग्रेडको टेम्परेचर सफिसियन्ट हुन्छ। हामीलाई इक्जाममा क्वेसन कसरी सोध्छ त्यो अनुसारको एन्सर लेख्नुपर्ने हुन्छ। यदि माइसेलियम ग्रो हुने टेम्परेचर सोधेको खण्डमा 25 डिग्री सेन्टिग्रेड लेख्नुपर्छ भने फ्रुटिङ बडी डेभलप हुने टेम्परेचर सोधेको खण्डमा 17 डिग्री सेन्टिग्रेड लेख्नुपर्छ। Higher temperatures are harmful to the mushrooms. यदि टेम्परेचर योभन्दा बढी भयो भने मसरुमको लागि त्यो डेन्जरस हुन्छ। Lower temperature delays the growth of the mycelium and fruiting body. र यदि टेम्परेचर चाहिँ कम भयो भने त्यस्तो अवस्थामा माइसेलियम र फ्रुटिङ बडी दुवैको ग्रोथ चाहिँ लोवर्ड हुन सक्छ। यदि 25 डिग्री सेन्टिग्रेडभन्दा कम टेम्परेचर भयो भने माइसेलियमको ग्रोथ प्रपर हुँदैन र यदि 17 डिग्री सेन्टिग्रेडभन्दा कम टेम्परेचर भयो भने त्यस्तो अवस्थामा फ्रुटिङ बडीको ग्रोथ पनि प्रपर हुँदैन। र मसरुम हामीले हाम्रो रुममा, त्यसै गरी विभिन्न किसिमका गोठहरूमा, त्यसै गरी टेन्टहरूमा पनि खेती गर्न सक्छौँ, तर रिक्वायर्ड कन्डिसनलाई मेन्टेन भने गर्नुपर्दछ। र मसरुम ग्रो गर्ने हाउसहरूलाई हामीले वेल भेन्टिलेटेड बनाउनु पर्छ, अदरवाइज मसरुमको ग्रोथ प्रपर हुँदैन। So its mycelium spread well at a temperature of 25 degree centigrade. Its fruiting body grows well around 17 degree centigrade. Higher temperatures are harmful to the mushrooms. Lower temperature delays the growth of the mycelium and fruiting body. The mushroom houses can be any available room, shed, basement, tent, etc. The growing house must be well ventilated. Now, this much for today. We'll continue the mushroom farming remaining part on next video. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, please share my videos to your friends. Like, and for the suggestion, please drop the comment on comment section. We'll meet soon on another video. Bye bye.